Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई एस्मा तामाङ युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरु। अनि साथीहरु, आजको तपाईहरुकोतिर मौसम कस्तो छ? हाम्रोतिर चाहिँ एकदम दामी देखिरहेको छ साथीहरु, हेर्नु। आहा, क्या दामी देखिरहेको हो साथीहरु। आज चाहिँ पानी परेर, रातभरि पानी परेर अनि आजको मौसम चाहिँ यस्तो सफा, यस्तो क्लियर देखिरहेको छ। भन्नुहुन्छ होला यसले त कति मौसम मात्रै देखाएको, मौसम मात्रै सोधेको भन्नुहुन्छ होला। तर हेर्नु न आजको मौसम पुरै छुट्टै भिन्नै छ कि फेरि, यो दामी देखिरहेछ। ए वाह, अनि यहाँबाट देखिन्छ हाम्रो चाहिँ के अरे हिउँ पनि देखिन्छ। त्यहाँ हिउँ चाहिँ त्यहाँनिर हिउँ छ, तर हाम्रोबाट चाहिँ अलि धेरै टाढो नै पर्छ। भए पनि आज चाहिँ हिउँ परेछ साथीहरू। हेर कस्तो राम्रो देखेको भ्यू पनि हेर्नु न पारिपट्टिको। अनि साथीहरू, मेरो भिडियोलाई फुल वाच गरेर अन्तिमसम्म हेर्दै गर्नुहोला अनि like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला। अनि मैले चाहिँ आज बिहानदेखि नै भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि आज चाहिँ म के के गर्छु त्यो पनि म तपाईँहरूलाई देखाउँछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। अनि साथीहरू, अहिले चाहिँ म बिहान बिहानै घाँस लिन जाँदैछु। गोरुलाई घाँस सकिएको छ, त्यही भएर घाँस लिन जाँदैछु। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। घाँस पनि यत्रो ठुलो लामो लामो भइसक्यो, पुरै हरियाली, एकदम हरियाली भइरहेछ। अनि आजभोलि चाहिँ साथीहरू अब चाहिँ आँप पनि पाक्ने बेला भयो, एउटा दुइटा एउटा दुइटा पाकिसक्यो साथीहरू। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। अनि गोरुलाई घाँस लिन जानु छ, घाँस लिएर आएर फेरि बाख्रालाई घाँस काट्नु छ साथीहरू। के गर्नु, गाउँले जीवन यस्तै त हो नि, काम नगरी खान पाइँदैन, न बस्तीले न मान्छेले, त्यही त हो नि। अनि पानी परेर कस्तो भइरहेछ कि साथीहरू, यसरी पुरै के अरे घाँसमा शीतै शीत परिरहेछ कि हिजोको पानीले। अनि सुरुवाल पुरै भिजिसक्यो, त्यही भएर मात्रै सुरुवाल माथि गरेर हिँडिरहेको छु। घाम लाग्यो साथीहरू, घाम लाग्यो। घाम पनि यस्तो चर्को घाम लागेको होइन कि, एकदम चर्को घाम लागिसक्यो। आकाशमा यस्तो सेतो बादल मात्रै छ। आज त घाम त चर्किने भयो। त्यहाँ हेर्नु झर्ना, गाउँ के अरे हाम्रो गाउँको झर्ना। हे म चाहिँ खोलाको छेउमा आइपुग्यो। घाम लाग्यो यस्तो चर्को, अल्छी लाग्छ कि साथीहरू, घाम लागेपछि घाँस काट्न नि अल्छी लाग्छ, झ्याउै हुन्छ भनेको। फेरि आजभोलि चाहिँ कस्तो भइरहेछ भने बिहान बिहान पानी परेको, के अरे सरी, बिहान बिहान घाम लागेको अनि राति राति पानी परिरहेछ कि आजभोलि चाहिँ। हेर्नुहोस् झर्ना, तर आजकल पानी अलि सानो छ, त्यही भएर राम्रोसँग देखिँदैन। भोलि पर्सि ठुलो भएपछि एकदम राम्रो देखिन्छ। अहिले चाहिँ म खोलामा पुगेँ साथीहरू। खोला सानै छ कि, यसरी घाम लागेपछि कसको के लाग्छ र होइन, घामै लाग्यो नि, पानी नै पऱ्यो नि। अब आफूले गर्नुपर्ने काम त गर्नु पऱ्यो साथीहरू, के गर्नु, घाम भयो नि, पानी पऱ्यो नि, काम त गर्नु पऱ्यो। ल फेरि दिउँसो चाहिँ म मकै गोड्न जानुपर्ने छ, डोर्याउन। हाम्रो चाहिँ सकिसक्यो साथीहरू, आछु हाम्रो चाहिँ सकिसक्यो, अरूको बाँकी छ कि, कर्म गरेर गोडेको थियो नि त, त्यही भएर अरूको बाँकी नै छ, त्यहाँ जानुपर्ने छ। माथिबाट शीतले भिज्यो, यस्तो घाम लागेपछि त नि बिजोगै भइहाल्यो साथीहरू। ल अहिले एकछिनमा भेटौँला साथीहरू।
आँप चाहिँ पाकेछ साथीहरू। म चाहिँ यहाँ घाँस लिन आएको थियो। आँप पनि पाकिरहेको रहेछ, पाकेर पनि झरिरहेको रहेछ कि। उयोमा यहीँ रुखको आँप हो, हेर्नु न, वाह कस्तो मजाले पाकिरहेको। यो चाहिँ म खान्छु अनि घरमा नानीलाई पनि लिएर जान्छु है त। अब चाहिँ के अरे पाक्न आँटेछ, सरी पाकेछ, अब चाहिँ सुरु भएछ पाकेको। ल साथीहरू, म चाहिँ अब आँप खान्छु है त। साथीहरू आँप पनि खाइयो, बोक्राहरू यहाँ फालेँ, आँप पनि खाइयो। अब चाहिँ म के अरे गोरुलाई घाँस पनि सबै निकालेर बाँधेर राखेको छु। अब चाहिँ म बाख्रालाई घाँस काट्छु अनि मात्रै जान्छु घरमा है त। भारी पनि पुग्यो, एउटा यो भारी रहेको छ भने अर्को चाहिँ त्यहाँ रहेको छ भारी। एउटा चाहिँ पुरानै हो घाँस चाहिँ, के अरे पोहोरै हिजो अस्ति हिउँद महिनामा नै मङ्सिर पुसमा नै काटेर राखेको थियो, काटेर अनि रुखमा झुन्डाएर राखेको थियो। अनि त्यो पनि लान खोजेको, त्यो पर खोलासम्म पुर्याएर अनि फेरि लिन आउनुपर्ने छ। अनि एउटा चाहिँ यो चाहिँ बाख्रालाई, यो चाहिँ बाख्रालाई, अनि यो चाहिँ गोरुलाई। ल साथीहरू, म चाहिँ अब भारी बोकेर जान्छु है त घरमा।
साथीहरू मैले चाहिँ नुहाए पनि सकियो अनि म चाहिँ अहिले नुहाएर पनि सकिसकेको छ। एकदम गर्मी भयो कि घर आएर एकदम गर्मी भयो, खानसान बनाएर खाएर अनि नुहाएर पनि सकिसकेको छ। मेरो नुहाएपछिको लुक्स कस्तो छ साथीहरू? कपाल पुरै भिजिरहेको थियो, मलाई चाहिँ जान हतार भइसकेको थियो, त्यही भएर मैले कपाल चलाएको चलाएकै गरेको कि चाँडै सुकोस् भनेर। ल साथीहरू, मैले चाहिँ नुहाइसकिएको छ। मेरो नुहाइसकेपछिको लुक।
साथीहरू लाग्यो आखिरी ग्यास्ट्रिकले मार्नु आँट्यो यार मलाई त। घाम चाहिँ यस्तो चर्को यस्तो चर्कोमा जान लागेको छु साथीहरू, खन्न मकै गोड्न, मकै दोहोऱ्याउने काम छ। मैले बिहान नि भनेको थिएँ नि त, म दिउँसो चाहिँ मकै गोड्न जान्छु भनेर। एकदम गर्मी भयो, त्यही भएर नुहाइ धुवाइ गरेर सकाएर म चाहिँ लागेको खन्नलाई। त्यहाँ माथिको त्यो बादल तल आयो नि हुन्थ्यो नि भाइ, हामी भएको ठाउँमा त बादल नै आउँदैन। भोलि पर्सि अहिले हिउँद महिनामा त यो बादल नआए नि हुन्थ्यो नि भन्ने बेलामा चाहिँ आउँछ, अहिले चाहिने बेलामा चाहिँ आउँदैन। अर्कोको ठाउँनिर त के साह्रो गर्मी। कसो यहाँ हेर्न तरकारी न क्यार्सेलाई हेर्नु। हेलो लाउनु एक बहादुर। है साथीहरू, हामी चाहिँ यहाँनिर खन्दैछ, कुटो यहाँ छ। अब चाहिँ हामी चिसो खान लाग्यो। साथीहरू अहिले चाहिँ हामी मकै गोडिरहेछ, मकैको छेउमा छ हाम्रो घर चाहिँ त्यही हो साथीहरू। हामी चाहिँ घरभन्दा पारिपट्टि हो, हाम्रो घर त्यो हो, देख्न सक्नुहुन्छ। ए यो हाम्रो घर चाहिँ। अहिले चाहिँ हामी यहाँनिर खनिरहेको छु। हेर्नुहोस् मौसम आजको त्यहाँ दामी देखिरहेछ। ऊ त्यहाँ चाहिँ हाम्रो मनोज मुनाको गाउँ हो, त्यही हो गाउँ, के भन्छ डाँडा गाउँ। मनोज मुनाको घर त्यतै हो, मनोजको घर यता अनि मुनाको चाहिँ यता रे है, यतानिर कहाँनिर भनेको थियो। हाम्रो घरभन्दा कति 1-1.5 घन्टामा पुगिन्छ उनीहरूको घरमा चाहिँ। त्यहाँ माथि उनीहरूको चाहिँ अलि लेकमा पर्छ कि, त्यही भएर त्यही हो मनोज मुनाको गाउँ चाहिँ। ल हामी चाहिँ फर्केको साथीहरू घरमा फर्केको हामी खास खाएर फेरि मास्तिर जानुपर्ने छ। हिँडिरहेको छु बाटोमा उकालो बोकेर। साथीहरू हामी चाहिँ फर्किसक्यो, त्यहाँ चाहिँ खनेको सक्यो। अब घर गएर खास खाने अनि त्यसपछि फेरि अर्कै ठाउँमा खन्न जानुपर्ने छ। अरू म चाहिँ खनेको सकेर पनि घर फर्किसक्यो। अनि अब चाहिँ साँझ पर्न लाग्यो, बादल हेर्नु आकाशमा पानी पर्न जस्तो देखिरहेछ। अनि अहिले चाहिँ म हिँडिरहेको छु बाटोमा। त्यहाँ चाहिँ नानी रोएर हैरान गरिसक्यो अरे। नानी चाहिँ एकदम बिरामी छ कि, अनि 6 घन्टा भइसक्यो छोडेको पनि, नानीलाई छोडेको पनि 6 घन्टा भइसक्यो। त्यही भएर उसले खाना नि केही खान मानेन रे। त्यही भएर म चाहिँ दौडी दौडी हिँडिरहेको छु साथीहरू। मेरो नानी चाहिँ एकदम बिमार छ कि, अनि बिमार भन्नाले ज्वरो पनि आइरहेछ, कहिले बिसो नै हुँदैन। अनि त्यही माथि मुखभरि घाउ आएर केही खानै माने छैन रे। अनि त्यही भएर म चाहिँ चाँडो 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 खनेर सकाएर पनि आइसकेँ साथीहरू। मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला, अनि like comment share and subscribe पनि गरिदिनु होला। अनि साथीहरू आजको लागि यति नै, नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye bye, take care.